पोखरामा दशैंका लागि मुस्ताङबाट च्याङ्रा तथा भेडा आइपुगेको छ। अघिल्लो वर्षहरूमा भन्दा यस वर्ष च्याङ्रा तथा भेडाको मूल्य घटेर आएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यति बेला हामी तपाईँहरूलाई पोखराबाट यो दृश्य देखाउँदैछौँ। अहिले तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ पोखराको एमडीदेखि हरिचोकसम्मको सडकको छेउमा मुस्ताङबाट 3-4 दिन लगाएर ल्याइएको च्याङ्रा तथा भेडा बेच्नको लागि राखिसकिएको छ। आज घटस्थापनाको दिन, विजयादशमीको पहिलो दिनमा नै देख्न सक्नुहुन्छ यति धेरै च्याङ्रा तथा भेडा किन्नेको यहाँ भिड लागिरहेको छ। पोखरामा विजयादशमीको समयमा च्याङ्राको माग बढी हुने गरेको छ। पोखराको हरिचोकमा फुलपातीको दिन यहाँ ठुलो मेला लाग्ने गर्छ। फुलपातीको दिनमा त यहाँ धेरै मानिसहरूको भिड लाग्ने गर्छ भने च्याङ्रा तथा भेडाको निकै नै धेरै व्यापार हुने दिनको रूपमा पनि फुलपातीलाई लिने गरिन्छ। हो दर्शक महानुभाव, आज घटस्थापनाको दिनमा नै देख्न सक्नुहुन्छ यति धेरै भिड यहाँ लागिरहेको छ। च्याङ्राको माग बढेसँगै केही वर्ष यता भाउ पनि बढेको थियो। यस वर्ष भने च्याङ्रा सस्तोमा नै पाइने भएको छ। आखिर च्याङ्रा पोखरासम्म ल्याउँदा कस्तो भयो, गोठमा यसको मूल्य कस्तो रहेको छ त? त्यसै गरी च्याङ्रा कस्तो ठाउँमा पालिएको थियो र च्याङ्रा नै किन खाने भन्ने विषयमा पनि आज हामी विशेष कुराकानी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। यस वर्ष च्याङ्राको सङ्ख्या बढेको र विगतका वर्षमा बजारमा ल्याएको च्याङ्राको मूल्य महँगो हुँदा व्यापार नभएपछि यसपटक कृषकहरूले नै बिक्री मूल्य घटाएर दिएको बताइएको छ। गत वर्ष खोरमा नै प्रति गोटा 40,000 भन्दा बढी मूल्य तिरेर च्याङ्रा खरिद गरेका व्यापारीले यसपालि भने 25देखि 33,000सम्म किसानबाट खरिद गरेको बताएका छन्। ठाउँ ठाउँ अनुसारको मूल्य फरक रहेको पनि जानकारी प्राप्त भएको छ। त्यस्तै अहिले यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी च्याङ्रा तथा भेडा खरिद बिक्री गरिने ठाउँमा आइपुगेका छौँ। यहाँ बुझ्दा एउटा च्याङ्राको मूल्य 30,000देखि 40,000सम्म राखिएको रहेछ। त्यसै गरी यहाँ जो च्याङ्रा किन्न आउनुहुन्छ उहाँहरू खुसी भएर यसपटक भने च्याङ्रा लिएर गएको देखिन्छ। मुस्ताङ साथै डोल्पा र मुगुबाट पनि च्याङ्राहरू दशैंका लागि बिक्री गर्नको लागि म्याग्दी हुँदै पोखरा लगायत विभिन्न ठाउँहरूमा पुर्याउन लागि छ। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायतका ठाउँबाट च्याङ्रा खरिद गर्नका लागि व्यापारीहरू मुस्ताङ पुगिसकेका छन्। उनीहरू अब च्याङ्रा खरिद गरेर बेच्नको लागि पोखरा त्यसैगरी विभिन्न सहरहरूमा आउँदैछन्। जडीबुटीयुक्त बुकीमा चरेका च्याङ्राको मासु पोसिलो हुन्छ, तागतिलो र स्वस्थकर पनि मानिन्छ। त्यसैले पनि बजारमा यसको माग बढेको छ। यस वर्ष दशैंको लागि मुस्ताङबाट 10,000 च्याङ्रा बिक्री हुने अनुमान गरिएको छ। आउनुहोस् अब हामी तपाईँहरूलाई उनै व्यापारी जसले मुस्ताङबाट च्याङ्रा खरिद गरेर पोखरामा बिक्री वितरण गर्नको लागि ल्याइ पुर्याएका छन् उनै व्यापारीसँग गरिएको संवाद प्रस्तुत गर्दैछौँ। र पोखरामा अहिले घटस्थापनाको दिन च्याङ्राको किनबेच कस्तो भइरहेको छ भन्ने बारेमा पनि केही जानकारी दिनेछौँ। हामी तपाईँहरूलाई निरन्तर अपडेट दिनेछौँ। समय नेपाल हेर्दै गर्नुहोला। आउनुहोस् लागौँ यसै स्थानतर्फ।
तपाईँको नाम भनिदिनु त।
मेरो नाम दलबहादुर बोहरा, बझाङ जिल्ला बुङ्गल नगरपालिका वार्ड नम्बर 1।
कतिजना मिलेर ल्याउनु भएको छ यहाँ च्याङ्रा?
हामीले दुईजना मिलेर
कतिवटा लिएर आउनुभएको छ वहाँबाट?
हामीले 90वटा जति ल्याएर आएको।
वहीँ तपाईँहरूले आफैले पाल्नुभएको कि
नै हामीले खरिद गरेर अपी हिमाल गाउँपालिकाबाट किनेर ल्याएको, अपिनम्पा हिमाल छ नि त्यसैको बेसीबाट।
कस्तो हुँदो रहेछ त्यहाँ चाहिँ? कसरी पालेको हुन्छ यो चाहिँ?
यो पाल्दाखेरि माथि लेक हिमालमा खुल्ला चौरमा छोडेर त्यस्तै 6 महिनासम्म त्यही अपी हिमालमा नै बस्छ। पछि अलि बेसी बिस्तारै सिजनअनुसार तल अपी हिमाल गाउँपालिकासम्म बस्छ, अलि बेसीसम्म, धेरै बेसी त जाँदैन। त्यसै हामीले भदौ 20 गतेदेखि हामी घरबाट गएर त्यहाँ खरिद गरेको हो।
कहिले लिएर आउनुभयो वहाँबाट चाहिँ? ठाउँ ठाउँबाट ल्याउनुहुन्छ?
हामीले ठाउँ ठाउँबाट प्रत्येक टोल टोलमा गएर
हजुर।
कसको कति छ, कसरी ओ छ भनेर यसरी सङ्कलन गर्दै आएका हौँ। त्यसपछि हामी त्यही 12 गतेदेखि हामीले अपी हिमाल गाउँपालिकाबाट हिँड्न सुरु गरेर धेरै 1-2 दिनसम्म हामीले हिँड्दै आयौँ। त्यसपछि हामीले त्यो दार्चुला जिल्लाको मर्मा गाउँपालिकाबाट हामीले दुईटा गाडीहरू लोड गरेर 4 दिनको उसमा राति राति हिँड्ने, दिउँसो अलिअलि ठाउँ ठाउँमा चराएर यहाँ पुगियो।
कतिको गाह्रो भयो तपाईँलाई बाटोमा चाहिँ?
बाटोमा धेरै गाह्रो छ, खाना धेरै कम पाइने अवस्था, हरेक ठाउँमा पनि सामुदायिक वनहरू भयो, ठाउँ ठाउँमा इन्ट्री पोस्टहरूमा पनि कागज हुँदा हुँदै पनि धेरै समस्यामूलक हुने, धेरै यस्तो हुन्छ कि बाटोमा।
जस्तै बाटोमा केटाहरूले पैसा माग्ने आउने गर्छ गर्दैन?
नै त्यसो केटाहरूले भन्दा नि अब राजस्व छली हो भनेर अलिकति कुनै कुनै ठाउँमा त्यस्तो धन्दा गरिरहेका छन्।
कस्तो छ पोखरामा, कतिको अपेक्षा लिएर आउनुभएको छ?
पोखरामा त ठिकै छ, जति अपेक्षा ल्यायो त्यतिसम्म त हुन सकिने अवस्था त केही छैन।
पहिला नै आउनुहुन्थ्यो?
त्यही पनि नै पहिले सुरु हो, पहिलोचोटि हो।
पहिलोचोटि हो। कतिवटा लिएर आउनुभएको छ उहाँबाट चाहिँ?
उहाँबाट हामीले 90वटा लिएर आएको हो। अहिले अब आज 20वटासम्म बिक्री भयो।
आज कतिवटा बिक्यो? अझै बिक्ने क्रम छ। रेट जस्तै घटेर आएको छ अहिले माथिबाट भन्ने छ, तपाईँहरूलाई कस्तो अनुभव भयो त माथि चाहिँ?
नै हामीलाई अनुभव त अब घट्यो, अब यहाँ अब त घाटा खानुपर्ने अवस्था भए जस्तो अनुभव त भएको छ।
हजुर,
अब तैपनि के गर्ने, समयसम्म अब कुर्नै पर्यो। अझै एक हप्ताको समय छ, यसमा अब कतिसम्म खरिद बिक्री हुन्छ भन्ने आशा छ।
कसरी बेच्नु भएको छ अहिले भन्न मिल्छ?
हामीले भन्न त सर अब त्यही हो, 38-40को रेसीमा भएको छ। अब वल्लो पल्लो साथीहरू धेरै आएछन् त अब यहाँतिर।
भेडा कसरी छ, च्याङ्रा कसरी छ?
च्याङ्राको 40सम्म र त्यो भेडाको 38देखि 37 त्यस्तै भइरहेछ।
हजुर, हुन्छ, तपाईँको राम्रो होस्।
धन्यवाद सर।
तपाईँको सम्पर्क नम्बर भनिदिनु न,
9848785867।
त्यसमा फोन गऱ्यो भने च्याङ्रा अर्डर गर्न पाइयो।
यस पाइयो सर।
हुन्छ ल।
ल धन्यवाद सर।
दामी दामी
यहाँ देख्न सक्नुहुन्छ है, दशैंको लागि च्याङ्ग्राहरू भेडाहरू बजारमा आइसकेका छन्। माथिल्लो लेकमा रहने मुस्ताङ, मनाङ मुस्ताङबाट अहिले दशैंको लागि च्याङ्ग्रा अहिले पोखरा बजारमा भित्रिसकेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले अहिले यहीँ।
है, माना खोज्छ। ए ल।
अहिले पोखरामा च्याङ्ग्रा भेडा भित्रिसकेको छ है दशैंको लागि। ल हेर्नु है,